हेलो एभ्रिवान, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, अनि मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिरहेको छु। अब आजको भिडियो के कस्तो बन्छ, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ बिहानको समय हो अनि घाम चाहिँ मजाले घाम चाहिँ लाग्न लागेको छ है। अब जाडो महिना भनेपछि घाम यति प्यारो हुने दिन आयो साथीहरू है। अनि त्यही हो, अनि पोखरामा चाहिँ चिसो चिसै छ, बिहान बेलुका चाहिँ चिसो छ, अब दिउँसो चाहिँ अब घाम लाग्छ, मजाले घाम नै लागिरहेको छ अहिलेसम्म। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला आजको भिडियो के कस्तो बन्छ। टन्नै लुगा धोइयो। ल मेरो चाहिँ बल्लले भात सात खाएर भाँडासाँडा धोइ पखाली गरेको साथीहरू। म चाहिँ अघि त्यहाँ कपाल टाउको मात्र नुहाएको के, त्यो यो जाडो महिनामा चाहिँ कपाल यस्तो ल्यास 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 पर्छ नि त। अनि लुगा सुगा धोएर टाउको पखालेको, कस्तो अर्कै आएको फेरि चाहिँ। गरोस् चरीले आची गरेर
गरोस् गरोस् त चरीलाई।
च्याप्प गयो,
झन्नै झन्नै
च्याप्प च्याप्प
नसमार्ने लाताले हान्नु न, तिमीहरू हान्नु, तिमीहरू हान्नु न।
आँखा चिम्म गरी हानेको, अट्क्यो बल, अट्क्यो, वा चक्कामा अट्क्यो, वा। अब यसलाई स्कुल पठाइदिने हो, गाडी आयो, स्कुल बस आयो, जाने हो स्कुल, जाने हो, रोक रोक स्कुलको गाडी, रोक रोक, बाबु जान्छ, रोक रोक, ऊ स्कुलको गाडीमा जाने है होइन? ल आमाको हात समाएर हिँड, मेरो हात समायो भने त म स्कुल पठाइदिन्छु, क क गर्न पठाइदिन्छु है। नजाने रे स्कुल। हामी चाहिँ मणिपाल जानु लागेको, माथिको
बिहानै बाजे भएकोमा लगिदिनु भन्दै थियो नि।
स्कुल बस आयो, अर्को पनि स्कुल बस आयो, अब स्कुल जाने है, रोक रोक स्कुल बस, रोक रोक, स्कुल जाने, रोक रोक, जाऊ यसलाई पनि पठाइदिने।
यहाँ समात्नु हात, हात समात्नु ल गइहाल्यो नि बाबुले।
अब अहिले चाहिँ बिहानको समय भएर स्कुल बसहरू हिँडेको हिँडेछ, यसलाई नि स्कुल पठाइदिने भनेको नजाने रे, मजाको घाम लागेछ।
हुन्छ यो हुन्छ होला। ए झन्नै भयो।
बुवा होइन हिँड्ने, अल्छी, अल्छी केटा, डुली डुली जाने हो नि, अनि बुवा कि बुवा गर्ने अल्छी हो यो मान्छे त।
ढुकुक्क गरेको देखेको त
हामी चाहिँ अब मणिपाल हस्पिटल पुग्नै लागेछौँ। बुवा कि बुवा भन्ने, यसलाई घरमै छोडेर आउनुपर्ने, हिँड्नै नमान्ने, जति ठुलो भयो त्यति बुवा भन्ने, अल्छी भन्ने। सानोमा चाहिँ धुस्रे फुस्रे भएर हिँड्न खोज्ने, नहिँड धुलोमा भन्दा नि दौडी दौडी आएको हो।
फास्ट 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 रन गरेको हो, स्पिड खै त स्पिड दौडेको। मणिपाल यहाँ मम्मीको चाहिँ आज फलोअप छ। पहिला यहीँ चेकअप गराउनु भएको अनि निकै समय भयो कि फलोअपको लागि पनि नआएको, त्यही भएर आज यसपालि चाहिँ मम्मीलाई लिएर यहाँ फलोअपको लागि आएको। यहाँको मेडिसिनले चाहिँ मम्मीलाई एकदमै राम्रो भएको थियो कि, त्यही भएर। ल स्पिड दौड्यो, स्पिड दौड्यो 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 दौड्यो, स्पिड दौड्यो। को हल्ला गर्ने? खै पङ्खा खै? बाबु हामी कहाँ आएको?
Pico.
School hospital भन न।
Pico, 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 pico.
हामी हस्पिटल आएको आमासँग भन न। कोसँग आएको हामी? आमा खै? आमा, आमा यहाँ हुनुहुन्छ भन न। बाबु कहाँ आउनुभएको रे? हस्पिटल? हस्पिटलमा दबाई खाने हो, दबाई छुइहाल्ने छिस गरेर यसलाई अब छुइहालिदिने, कसलाई हालिदिने छुयो? लड्यो छि, त्यो भुइँमा नटेक न। No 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 no, बाबु त फोहोरी भएछ। छ्या छ्या छ्या, किरी लाग्यो हामी। किरी किरी बाबुको हातमा किरी। को? फाइनली साथीहरू हाम्रो चाहिँ सबै चेकअपहरू चाहिँ सकियो। हामी चाहिँ घरबाट निस्किँदा 9 बजेको थियो भने अहिले चाहिँ घडीमा 4 बजिसकेको छ होइन। अनि लगभग 7 घन्टा चाहिँ हामी हस्पिटलमा यताबाट उता उताबाट यता हिँड्यौँ है। अब आएको बेलामा सबै कुरा चेकअप गरेरै जाउँ भन्ने हिसाबले चाहिँ हामीले सबै कुरा मम्मीको चाहिँ झन्डै 4-5 वटा टेस्टहरू सबै गरियो। त्यसपछि अनि रिपोर्टहरू लिएर डक्टरलाई बुझाएर अनि मेडिसिनहरू लिएर चाहिँ हामी बाहिर निस्केको। अनि मेरो बच्चा चाहिँ 7 घन्टा हस्पिटलमा यताबाट उता आफू हामी सँगसँगै दौडिरहेको भएर चाहिँ उसलाई चाहिँ एकदम झिझियाट लागेको थियो। अनि एकछिन यो खुल्ला ठाउँमा खेलोस् भनेर चाहिँ हामीले छोडिदिएको। एकदम ऊ चाहिँ खुसी भएर यहाँ दौडिँदैछ।
यो चिसो चिसो मौसममा चाहिँ हजुरहरू सबैजनालाई फेरि पनि न्यानो न्यानो नमस्कार गर्दै आजको भिडियोमा पुनः स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ साथीहरू मैले यो मिस्ट्री ब्याग भन्ने अथवा मिस्ट्री प्याकेज भन्ने त्यो चाहिँ अनबक्स गर्न जाँदैछु। यो चाहिँ मैले दसैँभन्दा अगाडि मगाएको थिएँ, तर हेर्ने मौका चाहिँ मिलेको थिएन है, किनभने अब दसैँ आयो, दसैँमा फेरि म उता माइत गएँ, माइतमा एक महिनाभन्दा बेसी बसेर आएर बल्ल यो अनबक्स गर्ने अवसर चाहिँ जुरेको छ है। यो चाहिँ मैले फरिया अनलाइनबाट मगाएको हो। यसको नामै मिस्ट्री ब्याग, मिस्ट्री प्याकेज हो, किनभने यसभित्र के के सामान छ, कस्तो सामान छ त्यो चाहिँ मलाई चाहिँ थाहा छैन है। अब उहाँहरूले पठाउनु भएको प्याक गरेर उहाँहरूलाई त थाहा छ होइन, तर हामीले जो किन्छौँ नि, जुन हामीले खरिद गर्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ थाहा हुन्न कि यो भित्र के के छ। उहाँहरूले नै आफैले सेलेक्ट गरेर, आफैले चुज गरेर, सेलेक्ट गरेर यस्तो प्याकेज बनाएर चाहिँ पठाउनुहुन्छ होइन। अनि मैले चाहिँ यो किन्नको रिजन चाहिँ एकदम फन गेम जस्तो लाग्यो कि मलाई चाहिँ। अब हुन्छ नि त, अब हामीले खरिद गर्ने, तर अब यो भित्र के हुन्छ, कस्तो कस्तो आइटमहरू पाउँछौँ हामीले, त्यो चाहिँ हामीलाई थाहा हुन्न। अनि यो चाहिँ एकदम कस्तो रमाइलो गेम जस्तो पनि भयो कि मेरो लागि चाहिँ। अनि हुन्छ ट्राई गरौँ न त भन्ने हिसाबले चाहिँ मैले मगाएको थिएँ। अनि खोल्ने अवसर चाहिँ जुरेको थिएन, मैले यसरी भिडियो बनाएर खोल्छु भनेर चाहिँ राखिरहेको थिएँ। सो फाइनली म चाहिँ अब यो खोल्न जाँदैछु। I hope राम्रो राम्रो सामानहरू परोस् मेरो भागमा है, मलाई युज भइराख्ने सामानहरू चाहिँ परोस् होइन। अनि त्यही हो, अब चाहिँ सँगै खोलौँ है के के छ यसमा। यो चाहिँ हो फरिया अनलाइनबाट मिस्ट्री ब्याग।
साथीहरू मैले चाहिँ यो खोलेँ है। फर्स्टमा चाहिँ यो कानमा लाउने रहेछ है टप, कति राम्रो हेर्नुहोस् त। वाह, सेकेन्डमा पनि सुहाउँछ। यो चाहिँ सायद के ब्रासलेट होला है, हातमा लाउने होला। यो चाहिँ के हो? यो चाहिँ सायद घाँटीमा लाउने होला, अहिले खोल्छु है म। यो पनि कानमा लाउने टप चाहिँ धेरै रहेछ। अनदर वान, के हो यो? यो चाहिँ अहिले खोलेर हेर्नु है। कति धेरै फिनिस। ल साथीहरू, यति रहेछ सामान चाहिँ है। कतिवटा छ नि? 1 2 3 4 5 6 7 8 9 10। यहाँ चाहिँ 10वटा सामानहरू रहेछ साथीहरू होइन। अनि मोस्टली चाहिँ धेरै चाहिँ कानको टपहरू रहेछ, जुन चाहिँ एकदमै राम्रो राम्रो एकदम प्रिटी प्रिटी चाहिँ छ है, जुन अब डेली डेली युजको लागि पनि भयो, अनि यसो बाहिरतिर जाँदाखेरि लाउने पनि भयो है। मलाई चाहिँ फेरि यस्तोहरू मनपर्छ। अनि सबै टपहरू रहेछ धेरै जस्तो चाहिँ, सबै टप। यो थाहा नभएको कुरा चाहिँ म हेर्छु है के रहेछ भनेर। I think यो चाहिँ ब्रासलेट हो। यो चाहिँ सबै कोरियन, वाउ नाइस। यो चाहिँ कोरियन एक्सेसरिजहरू रहेछ है साथीहरू। यो चाहिँ यस्तो ब्रासलेट है, नाइस। यो चाहिँ सायद घाँटीमा लाउने, मैले एउटा ट्रलमा देखेको थिएँ कि अब हाइनेक लगाएर हाइनेक बाहिर सुनको सिक्री झुन्डाउने दिन आयो है साथीहरू भनेर लेखेको थियो। अब सुनको सिक्री नभए नि अब यो चाहिँ कति राम्रो रहेछ। यो चाहिँ अब हाइनेक बाहिर यस्तै लाउँदा नि हुने रहेछ है, चाहिँ घाँटीमा लाउने रहेछ, नाइस। अनि अर्को भनेको सायद यो पनि हेर्दा त झुम्का टपहरू जस्तै छ है। ओ यो चाहिँ लङमा रहेछ, वाउ। यिनीहरू चाहिँ सबै छोटो छोटो टप स्टाइलमा भयो, यो चाहिँ यस्तो रहेछ क्या। नाइस नाइस नाइस, मन पर्यो मलाई। अनि यो चाहिँ के हो, नो आइडिया। हेर्दा सिक्री अघिको घाँटीमा लाउने जस्तै छ, तर फेरि सानो छ। ओ ए यो चाहिँ यस्तो यो खुट्टामा लाउने साथी, एङ्कलेट भन्छ नि, पाउजू जस्तै हुन्छ नि, खुट्टामा लाउने रहेछ। ल साथीहरू, मैले चाहिँ कोरियन मिस्ट्री ब्याग चाहिँ खोलेर पनि हेरेँ होइन। मलाई चाहिँ यहाँको सबै सामानहरू एकदमै धेरै मन पर्यो है, किनभने सबै मलाई मनपर्ने टाइपको यो सबै चाहिँ मलाई मनपर्ने टाइपको टपहरू है, डिजाइन डिजाइनको टपहरू, अनि घाँटीमा लाउने, अनि ब्रासलेट प्लस एङ्कलेटहरू रहेछ, जुन चाहिँ अब लगाइबस्नुपर्छ नि त। अब हामी छोरी मान्छेलाई जति ऊ सिँगार पटार गरे पनि पुग्दैन नि त, त्यही भएर मलाई चाहिँ सबै कुरा एकदमै राम्रो लाग्यो। अनि प्लस अनि यो कोरियन मिस्ट्री ब्यागको चाहिँ 860 रुपियाँ परेको थियो मलाई होइन, त्यसमा डेलिभरी फ्री थियो। अनि यहाँ मैले सामान 10वटा आइटम पाएँ होइन। ल एक पिसको 100कै दरले गर्ने हो भने पनि यहाँ 10वटा आइटमको 1000 रुपियाँ पर्न जान्छ। तर यो सामानहरू यति राम्रो राम्रो छ नि, अझ यो भिडियोमा त्यति राम्रो देखेको छैन होला होइन, रियलमा यति राम्रो छ। अनि यसको चाहिँ प्राय 250 एभब, 250, 300, 350, अझ त्यस्तै राम्रो मार्टहरूमा त 400-500 नै पर्छ कि एक पिसको होइन। त्यस्तो सामानहरू चाहिँ मैले 10वटा आइटम 860 रुपियाँमा, त्यो पनि फ्री डेलिभरीमा चाहिँ पाएको छु। सो मलाई चाहिँ सबै कुरा एकदम वर्थ it लाग्यो है, मन पर्यो। अनि फरिया अनलाइन सपलाई चाहिँ thank you, thank you so much भन्न चाहिँ चाहन्छु यति राम्रो राम्रो प्रिटी एक्सेसरिजहरूको लागि। अब यो लाउनको लागि चाहिँ म आतुर छु है, यति धेरै छ, म अब डेली एउटा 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 लाउन सक्छु कि, त्यति धेरै आइटम छ है। सो मलाई चाहिँ एकदम मन पर्यो। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है।
ल साथीहरू, नजिकबाट हेर्नुहोस् है, यति धेरै सामानहरू चाहिँ मैले पाएँ जुन चाहिँ हरेक आउटफिटमा चाहिँ राम्रो देखिन्छ।
साथीहरू, मसँग चाहिँ अर्को एउटा प्याकेज पनि रहेको छ। अब यो पनि सँगै अनबक्स गरौँ है। मैले यो चाहिँ दराज अनलाइन सपिङबाट चाहिँ मगाएको थिएँ, हिजो मगाएको, आज त मेरो हातमा आइपुगिसक्यो। मैले चाहिँ यसमा एकदम आफूलाई अहिले चाहिरहेको सामानहरू मात्र मगाएको थिएँ। अनि जसमा चाहिँ पहिलो सामान चाहिँ हो, यो चाहिँ बोतल सफा गर्ने हो। मलाई चाहिँ एकदम चाहिरहेको थियो। यो चाहिँ बच्चाको बोतलहरू सफा गर्न एकदमै सजिलो हुन्छ। अब हातले मात्र गर्न त मिल्दैन नि त, अलि अप्ठ्यारो हुन्छ, बोतलहरू सानो हुन्छ होइन। अनि यसले चाहिँ मजाले सफा गर्न मिल्छ। पहिला पनि एकचोटि मगाएको थिएँ, त्यो पनि राम्रै थियो। I hope यो पनि राम्रै हुन्छ। अनि यो चाहिँ मैले रिभ्यूहरू हेरेर मगाएको, मलाई पनि एकदम चाहिरहेको थियो है। यो चाहिँ हो जुन हामीले कपाल सपक्क पारेर बाँध्दाखेरि सानो सानो बेबी हेयरहरू झिङलिङ्ग भए जस्तो ठाडो ठाडो हुन्छ नि, हो त्यसलाई चाहिँ यसले सपक्क पार्ने चाहिँ गर्छ अरे होइन। तर मैले अहिलेसम्म युज गरेको छैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। I hope राम्रै युज आउँछ होला मलाई पनि। मलाई चाहिँ एकदम चाहिन्छ कि, किनभने मेरो पनि त्यस्तै यो बेबी हेयरहरू अब कपाल सपक्क पार्यो, बेबी हेयरहरू ठाडो ठाडो भएर चाहिँ रहन्छ। अब हेरौँ यसले कतिको काम गर्छ। अनि यो सामान चाहिँ हो सेफ्टी कर्नर टुल्स भन्छ होला सायद यसलाई होइन। यो चाहिँ जुन त्यो टेबलहरू एकदम चुचो चुचो हुन्छ अनि बच्चाहरू चाहिँ अब हिँडिबस्दाखेरि ठोक्किने सम्भावना हुन्छ, त्यसको लागि चाहिँ हो। तर यो अलिकति सानो रहेछ कि यसको लेन्थ भन्ने कि के भन्ने है यसरी, तर ठिकै छ, अब अलिअलि प्रोटेक्सन त हुन्छ होला, बच्चाको टाउकोहरूमा ठोकेर चोट नलागोस् भनेर चाहिँ यो मैले मगाएको। अनि लास्ट वान चाहिँ यो चाहिँ हो बेल्ट। यो चाहिँ अब बच्चालाई स्कुटर बाइकमा बोकेर हिँड्दाखेरि अब यत्तिकै बच्चाले राम्रोसँग समाउन सक्दैन नि त, त्यही भएर हामीले चाहिँ यसरी यो सेफ्टी बेल्ट लगाएर आफ्नो कम्मरमा बाँध्यो भने चाहिँ अलिकति सेफ्टी हुन्छ भनेर चाहिँ मैले मगाएको है। यो चाहिँ स्कुल ब्याग जसरी बच्चालाई लगाइदिने, अनि त्यसपछि यो लामो बेल्ट चाहिँ हामीले यसरी कम्मरमा चाहिँ बाँध्नुपर्ने हुन्छ, जसको कारण चाहिँ बच्चा चाहिँ आफूसँग चिप्केर रहन्छ होइन। अनि यसो बच्चाहरूले हातहरू छोडिहाल्यो भने पनि लड्ने सम्भावना चाहिँ हुँदैन। अनि मलाई पनि यो चाहिरहेको थियो कि साथीहरू, अब किनभने अब कहिले कहिले अब बच्चा बोकेर हिँड्न पर्ने हुन्छ स्कुटरमा होइन। अनि अब बाँध्न त मैले अहिले सलले बाँधेर हिँड्छु, तर सलभन्दा यही सेफ्टी हुन्छ कि भन्ने आशाले चाहिँ मैले किनेको। अब हेरौँ कतिको चाहिँ सेफ्टी हुन्छ। हजुरहरूलाई पनि चाहिन्छ भने मगाउनु होला, यस्तो एकदम युजफुल हुने रहेछ। सो यति हो साथीहरू आजको भिडियो। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.